कार्यक्रमका साथमा
सँगै अघि।
Everest Bank, consistent, strong and dependable.
NIC Asia, bank पनि साथी पनि।
NIC Asia.
Lakshmi Bank, सबल, आधुनिक, उत्तरदायी।
Citizens Bank International Limited, your partner for progress. Century Bank Limited, सरल ब्याङ्किङ सबैका लागि।
मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
नेपाली जनताको bank, Janata bank.
Janata bank.
Nepal life, किनकि जीवन अमूल्य छ।
Prime Life Insurance Company Limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.
नमस्कार। कार्यक्रम अर्थको अर्थको यस श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। केन्द्र सरकारले प्रदेश र स्थानीय तहलाई दोहोरो कर हटाउन निर्देशन दिएको छ। दोहोरो कर सम्बन्धी अध्ययन गर्न गठित समितिको सुझाव अनुसार सरकारले जनतालाई दोहोरो करमा नपार्ने निर्देशन दिएको हो। उता सञ्चालनमा रहेका अधिकांश ब्याङ्क तथा वित्तीय संस्थाहरूले चालु आर्थिक वर्षको पहिलो 3 महिनाको वित्तीय विवरण प्रकाशन गरेका छन्। वित्तीय विवरण अनुसार प्राय ब्याङ्कहरूले नाफामा उल्लेख्य मात्रामा वृद्धि गरेका छन्। आजको कार्यक्रममा हामी राष्ट्रिय कर सप्ताह विभिन्न कार्यक्रम गरी मनाइँदै, नेपाल ब्याङ्क स्थापनाको 82औं वर्षमा कर्मचारी सञ्चय कोषको स्वास्थ्य बीमा योजना लागू लगायत साताका अन्य सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
करबारे सचेतना अभिवृद्धि गर्न र दायरा बढाउने उद्देश्यसहित सरकारले शनिबारदेखि देशव्यापी कर सप्ताह मनाइरहेको छ। सोही कार्यक्रम अन्तर्गत शनिबार राजधानीमा आयोजित सातौं राष्ट्रिय कर दिवस कार्यक्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सरकारले लक्ष्यभन्दा बढी कर सङ्कलन गर्ने भन्दा पनि करदातासँग आम्दानी अनुसारको कर असुली गर्ने लक्ष्य राखेको बताउनु भएको थियो। नेपालको कर प्रणालीमा धेरै सुधार आवश्यक रहेको भन्दै मन्त्री खतिवड़ाले सरकार अबका दिनमा करदाता मैत्री कर प्रणाली लागू गर्ने योजनामा रहेको बताउनुभयो। उहाँले उद्योगी व्यवसायीका साथै आम नागरिकलाई आफ्नो जिम्मेवारी बोध गरी कर तिर्न आग्रह पनि गर्नुभयो।
हामीले कर तिरेनौँ भने हाम्रो समृद्धिको बाटो अवरुद्ध हुन्छ। तर हामीले कर तिर्दाखेरि हामी दुईटा कुरा सुनिश्चित हुन्छौँ। आफ्नो आम्दानीको स्तर र उपभोगको स्तरभन्दा बढी कर तिर्नु हुँदैन, तिराउनु हुँदैन भन्ने कुरामा सरकार सचेत रहनुपर्दछ। त्यो अनुसार कर तिर्छु भन्ने कुरामा करदाताले नागरिक कर्तव्य सम्झनु पर्दछ र कर उठाउनेले जनताले तिरेको एक एक रुपियाँको हिसाब बुझाउनलाई तयार हुनुपर्दछ। त्यो हिसाब बुझाउनलाई अर्थमन्त्रीको हैसियतले मेरो जिम्मेवारीको तहसम्म म तयार छु। यसमा तपाईँहरू विश्वस्त हुनुहोला। कुशलताको बिन्दुबाट अकुशलताको र अप्रतिस्पर्धी ढङ्गको अर्थतन्त्र निर्माण हुने अवस्था सिर्जना नहुने गरी कर प्रणालीलाई आधारभूत उद्योगहरूको संरक्षणको रूपमा पनि उपयोग गर्न चाहन्छौँ। यसमा हामी अत्यन्त छनौटपूर्ण ढङ्गले अघि बढ्न चाहन्छौँ र सीमित क्षेत्रमा सीमित समयको लागि ती संरक्षणहरू प्राप्त हुन्छन्। संरक्षण प्राप्त गर्ने उद्योग व्यवसायहरूले पनि यो नसोच्नुहोला कि यिनीहरू लामो समयसम्म रहिरहन्छन् भनेर। तपाईँको कुशलता हाम्रो संरक्षणले अवरुद्ध हुनु हुँदैन। तपाईँहरूले समयबद्ध रूपमा आफ्नो क्षमता र कुशलता अभिवृद्धि गर्दै लैजानुपर्छ र सरकार कुनै अवस्थामा पनि त्यहाँबाट एक्जिट हुन सक्छ। यो कुरा पनि मैले निजी क्षेत्र जसमा हामीले संरक्षण दिन चाहिरहेका छौँ उहाँहरूलाई मेरो यसबारे अनुरोध रह्यो।
त्यस्तै कर कार्यालयहरूमा करदाता मैत्री वातावरण नभएको गुनासो बढिरहेको बताउँदै मन्त्री खतिवड़ाले कार्यालयका कर्मचारीलाई करदाताहरूको सहजीकरण गर्न निर्देशन दिनुभयो। कर्मचारीहरूले सो अनुसार काम नगरे कानुनी कारबाहीको चेतावनी पनि उहाँले दिनुभयो।
कर प्रणालीको स्वच्छता त्यो बेला हुन्छ जुन बेला हामी करदाता र कर उठाउने कर प्रशासकहरू दुवैमा स्वच्छता हुन्छ। ताली त दुवै हातले बज्ने हो, एउटा हातको मात्रै ताली त हुँदैन। त्यसो हुनाले दुवै हातले ताली बजाउने तर स्वच्छताको लागि यो मिलापत्र गर्ने किसिमले होइन। अलि अर्को शब्द म प्रयोग नगरौँ। दुईटै हातले ताली बजाउँदाखेरि जुन एउटा मधुर ध्वनि निक्लिन्छ त्यो मधुर ध्वनि निकाल्ने गरी मैले भन्ने गरेको छु। खुला ठाउँमा, बिजुली बलेको ठाउँमा एकदम पारदर्शी ढङ्गले व्यवसाय गरौँ भनेर भन्दा आजकल त लोड सेडिङ पनि छैन है भनेर मैले भनेको थिएँ। अँध्यारोमा हामीले कुनै कारोबार गर्नु पर्दैन भनेर कुनै एउटा कार्यक्रममा भनेको थिएँ। कर उठाउने र कर तिर्ने हामी दुवैले लोड सेडिङ नभएको अवस्थामा म यसलाई साङ्केतिक भाषामा भन्दैछु, अर्थ मन्त्रालयले त्यो लोड सेडिङ हटाएको छ भन्ने मेरो मान्यता छ। काहीँ कतै कुनामा अँध्यारो छ भने तपाईँहरूले बताइदिनु होला, त्यो कुनामा पनि बल्ब बाल्न हामी तयार छौँ। त्यसरी हामी काम गर्न चाहन्छौँ।
कर सङ्कलनको प्रक्रियामा सर्वाधिक गुनासो बढिरहेको अवस्थामा सरकारले विगतको तुलनामा कर प्रणालीमा धेरै सुधारहरू गरेको दावी गरेको छ। नेपालमा पनि छिट्टै डिजिटल प्रणालीबाट कर तिर्ने व्यवस्था मिलाउने पनि बताइएको छ।
आधुनिक कर प्रणालीलाई हामीले प्रवेश गराएका छौँ। यो भनेको अहिलेको कर प्रणाली भनेको साँच्चै ग्लोबल कर ट्याक्स सिस्टम हो। ग्लोबलको मोडर्न ट्याक्स सिस्टममा जे एप्लिकेसनहरू छन्, जे प्रविधिहरू छन्, जे कानुनहरू छन्, जे विधिहरू स्वीकार गरेका छन्, त्यही विधि, त्यही प्रक्रिया, त्यही कानुनहरू हामीले एक्सेप्ट गरेका छौँ। त्यसकारण अहिलेको कर प्रणाली स्वयं आफैमा स्वयं घोषणा प्रणाली हो, स्वयं डिक्लेरेसन प्रणाली हो, स्वयं तिर्ने प्रणाली हो। यसकारण करदाता नै फर्स्ट व्यक्ति हो, पहिलो कर अधिकृत नै करदाता नै हो। त्यसकारण यो विधि भनेको अन्तर्राष्ट्रिय अभ्यास भएको विधि हो, कर प्रणाली हो।
कर तिर्न सक्ने व्यक्तिमा कर तिर्नुपर्छ भन्ने भावनालाई जागृत गराउनका लागि कर प्रशासनका नीति, विधि, प्रक्रिया र संरचनाहरू क्रियाशील रहेका छन्। त्यसैले म आम करदाता महानुभावहरूमा र कर प्रशासनमा क्रियाशील रहेका सम्पूर्ण साथीहरूमा के अनुरोध गर्न चाहन्छु भने नेपाल सरकारले राखेको राजस्व संरचना, राजस्व प्रशासनको यी उद्देश्यहरू प्राप्तिका लागि तपाईँहरूले आफ्नो आफ्नो तहबाट, आफ्नो आफ्नो स्थानबाट योगदान गरिदिनुहुनेछ भन्ने अपेक्षा गरेको छु। हाम्रा संरचनाहरू आय काय हुने क्षेत्रहरू, विशेष गरी इकोनोमिक सेन्टरहरूमा हामी पुग्नुपर्ने अवस्था छ। त्यस्तै गरी सबै प्रकारका आयहरूलाई राजस्वका दायरामा अथवा करको दायरामा ल्याउनु पर्ने चुनौती पनि हामीसँग छ। त्यस्तै गरी व्यावसायिक कर प्रशासनको रूपमा आम करदाताका माझमा हामीले स्वाभाविक रूपमा उपस्थित हुनुपर्ने चुनौती अझै पनि बाँकी छ। हाम्रो व्यावसायिकतालाई अझै बढाउनु पर्नेछ।
सोही कार्यक्रममा आन्तरिक राजस्व विभागका महानिर्देशक विष्णुप्रसाद नेपालले हाल नेपालले विश्वका अन्य मुलुकमा जस्तै करनीति अवलम्बन गरिरहेको जानकारी दिँदै समय अनुकूल त्यसलाई परिवर्तन गर्दै जाने विश्वास व्यक्त गर्नुभयो।
आजको यस महत्त्वपूर्ण दिनमा आन्तरिक राजस्व विभागको 5 वर्षे दोस्रो रणनीतिक योजना सार्वजनिक हुँदैछ। रणनीतिले फराकिलो, पारदर्शी र स्वच्छ कर प्रणाली मार्फत सक्षम संस्थाको रूपमा राष्ट्रको विकास प्रक्रियामा सघाउ पुर्याउने दृष्टिकोण राखेको छ। आगामी दिनमा विभागका सम्पूर्ण कार्यहरू उक्त रणनीतिक योजनाले लिएका लक्ष्य हासिल गर्नेतर्फ केन्द्रित हुनेछन्। सरकारले जोड दिएको दिगो र तीव्र आर्थिक वृद्धिको लक्ष्यलाई टेवा पुग्ने गरी कर प्रणालीलाई थप आर्थिक क्रियाकलाप र लगानी मैत्री बनाउने गरी आगामी दिनमा नीतिगत र प्रक्रियागत सुधारका लागि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
उता निजी क्षेत्रका उद्योगी व्यवसायीहरूले भने सरकारले राजस्व सङ्कलन बढाउँदै गएकाले सो रकम विकास निर्माणमा खर्च गर्नुपर्नेमा जोड दिनुभएको थियो। करको दायरा विस्तार गर्ने सरकारी अभियानमा सहयोगी बन्न तयार रहेको पनि उहाँहरूको भनाइ थियो।
कर तिर्नु अगाडि चाहिँ हामीले गाउँ गाउँमा गएर, जिल्ला जिल्लामा गएर हरेक व्यवसायलाई चाहिँ करको दायरामा ल्याउने शिक्षा पनि दिनुपर्छ र त्यसको लागि निजी क्षेत्र सधैँ नै यहाँहरूसँग साथ दिन्छ भन्ने पनि म उद्योग वाणिज्य महासङ्घको तर्फबाट विश्वास पनि दिलाउन चाहन्छु। हामी आवाज उठाइरहेका छौँ, स्वच्छ व्यवसाय र स्वच्छ प्रशासन हुनुपर्छ। यदि व्यक्तिले कर छल्छ भने त्यसमा उद्योग वाणिज्य महासङ्घ अगाडि उभिएर सरकारलाई साथ दिन्छ भनेर पनि हामी बोल्दै आइरहेका छौँ। तर कर तिर्दाखेरि एउटा सजिलोपनले एउटा यस्तो वातावरण हुनु पर्यो जसले व्यवसायले चाहिँ अब उत्पादनमूलक उद्योगतिर अगाडि बढोस्।
ट्याक्स तिर्नुपर्ने आफ्नो दायित्वलाई चाहिँ पुरै तिर्ने प्रवृत्तिमा हामी काम गर्न चाहन्छौँ। माननीय मन्त्रीज्यूलाई मेरो अनुरोध छ, त्यस्तो खालको सिस्टम डिजाइन चाहिँ गर्नु पर्यो जसले असल अभ्यासले ट्याक्स तिर्न जान्छ त्यो करदातालाई सम्मानपूर्वक ट्याक्स तिरेर बाहिर निस्किने वातावरण तयार हुनु पर्यो। हामी त्यो खालको वातावरण निर्माण गर्नलाई हामी निजी क्षेत्रको तर्फबाट काम गर्न चाहन्छौँ। तपाईँहरू विशेष गरी नेपाल सरकारमा आउनुभएका युवा कर्मचारी मित्रहरूलाई मेरो अनुरोध, त्यस्तो खालको नेपालको निर्माण गरौँ।
कर उठाउनेहरू पनि सेल्सम्यानसिप त्यतिकै चाहिन्छ जस्तो लाग्छ। त्यस कारण कर त सबैले तिर्दाएकै छ। त्यो कर तिराउनलाई पनि अझ कसरी मैत्रीपूर्ण र कसरी एउटा विश्वसनीय बनाउने त्यतातिर चाहिँ नि अझ ध्यान दिनुपर्छ जस्तो लाग्छ। र जुन आज यसको कति महत्त्व करको भन्ने कुरा यो आज यो जुन हाम्रो नारादेखि लिएर आइरहेछ र हामी जहिले पनि के भनिरहेछ भने स्वतःस्फूर्त रूपमा जुन मानसिकता तयार गर्ने हो कर तिर्ने, त्यसलाई चाहिँ नि कसरी मनाउने हो भन्ने र कसरी तिर्न सकिन्छ भन्ने जबसम्म स्वतःस्फूर्त कर तिर्न सक्दैन तर सक्दैनौँ, यो हाम्रो उद्देश्य पुरा हुँदैन।
सोही अवसरमा विभिन्न उद्यमी, व्यवसायी, बैंकर्स लगायतलाई उत्कृष्ट करदाता सम्मान पनि प्रदान गरिएको थियो।
र कर तिर्दाखेरि चाहिँ देशले पनि, हाम्रो समाजले पनि जसले बढी कर तिर्यो उहाँलाई आज जसरी सम्मानित गरेको छ, हामीलाई मात्र होइन, हामी एउटा उदाहरण बन्नुपर्छ। सबैले चाहिँ कर तिर्दाखेरि देशले हामीलाई सकारात्मक रूपले हेर्छ, समाजले हामीलाई सकारात्मक रूपले हेर्छ। त्यो एउटा सोच आयो भनेदेखि अनि मान्छेहरू प्रभावित हुन्छ कर तिर्नलाई। किनभने हामी साँच्चै नै समृद्ध नेपाल, खुसी नेपाली चाहिन्छ भनेदेखि त्यसको स्रोत भनेको धनको उत्पादन हो, wealth creation. Without the creation of wealth on an individual institutional level, it is impossible to create wealth on a national level. जनता र संस्थाले धन उत्पादन राम्रोसँग गर्नु सक्यो र त्यो उत्पादन गरेको धन ट्रान्सपेरेन्टली, जस्तै यो 15वटा संस्था होइन, हाम्रो इन्डिभिजुअल्सहरूले, जनताहरूले पनि देखाएर चाहिँ कर तिर्नु भएको छ। साँच्ची नै समृद्ध नेपाल बनाउने हो भनेदेखि र साँच्ची नै सबै नेपालीलाई खुसी बनाउने हो भनेदेखि हामी सबैजना अब केन्द्रित चाहिँ धन उत्पादनमा हुनुपर्छ।
सरकारले मुलुकमा मूल्य अभिवृद्धि कर भ्याट लागू भएको अवसरमा 7 वर्षदेखि मङ्सिर 1मा राष्ट्रिय कर दिवस मनाउँदै आएको छ।
भर्खरै प्रस्तुत गर्यौं कर सम्बन्धी सामग्री। अबको पालो ब्रेकको।
स्वाभिमान नेपाली हुनुमा, पौरख नेपाली माटोमा, गौरव आफ्नै मातृभूमिमा। मेरो स्वाभिमान, मेरो पौरख र मेरो गौरव केवल राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक।
आशा छ केही गर्ने, जीवनमा खुसी भर्ने, सपना छ थरी थरीको, विपनामा पुरा हुने भो, हरेक सपनाको समाधान हाम्रो साथी एउटै नाम।
Himalayan bank limited, जीवनको हरेक खुसीमा तपाईँको साथी।
Hey love, you got your dreams in your eyes, but your hopes need a helping hand. Hey love, it's easy to walk in this world if you walk together. Na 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 na.
Now get rupees 100 cashback on every 3 Nabil issued Visa card transactions.
जीवनका पल पलमा हरेक धड्कनमा बसेको छ एनसीसी मेरो ब्याङ्क।
सपना साकार बनाउनेछ, खुसीको विश्वास दिलाउनेछ, आखिर यही त हो मेरो ब्याङ्क, एनसीसी मेरो ब्याङ्क।
सबैको मन मनमा बसेको ब्याङ्क मेरो bank, NCC bank, your business bank.
अर्थले जीवनमा धेरै महत्त्व राख्छ। दुःखले आर्जन गरेको पैसाको सुरक्षित सदुपयोग त गर्नै पर्छ। मेरो बचत तथा लगानीको उच्चतम प्रतिफल दिन्छ कुमारी ब्याङ्कले। अब तपाईले कुमारी ब्याङ्कमा आवश्यकता अनुकूलको बचत खाता खोली सर्वाधिक 7% ब्याजको साथमा आकर्षक सेवा तथा सुविधाहरू प्राप्त गर्नुहुनेछ। मेरो लागि सदैव सुरक्षित र भरपर्दो ब्याङ्क कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, Garima Bikas Bank. Access to all.
क्रिकेटमा रन बनाउनु जस्तै बचाउनु पनि जितको आधार हो। त्यसरी नै मेरो खेल सँगसँगै मेरो बचत मेरो समृद्ध भविष्यको आधार हो। मैले समृद्धिको यात्रा सुरु गरेको छु ग्लोबल आइएमई ब्याङ्कसँग, जसले दिन्छ मलाई मेरो बचतमा उच्चतम प्रतिफलका साथ सम्पूर्ण ब्याङ्किङ सुविधाहरू। बचत नै समृद्धिको आधार हो। बचत गरौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नेपालको पहिलो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड स्थापनाको 82औं वर्षमा प्रवेश गरेको छ। यो अवधिमा ब्याङ्कले 146वटा शाखाबाट 15 लाख ग्राहकलाई सेवा दिँदै आएको छ। एक सामग्री।
विक्रम सम्वत 1994 कार्तिक 30 नेपालमा ब्याङ्किङ सेवा थालनीको एक सुनौलो दिन। ब्याङ्किङ सेवा र वित्तीय पहुँच अभिवृद्धिको मुख्य उद्देश्य सहित नेपाल ब्याङ्क लिमिटेडले आफ्नो सेवा सुरुवात गरेको दिन। नेपालीका लागि बिल्कुलै नवीन सेवा र मुलुकको समुचित समृद्धिलाई आफ्नो कारोबारको मूल मन्त्र बनाएको नेपाल ब्याङ्क स्थापनाको 82औं वर्षमा प्रवेश गरेको छ। यो अवसरमा नेपाल सरकार अर्थ मन्त्रालय ब्याङ्कको आगामी सुखद यात्राको कामना सहित उत्तरोत्तर प्रगतिको कामना गर्दछ।
नेपाल ब्याङ्क लिमिटेड सुधारको अपेक्षामा थलिएको थियो र जुन बेला हामीले वित्तीय सुधारको कार्यक्रम सुरु गऱ्यौँ त्यो बेला नेपाल ब्याङ्क लिमिटेड र राष्ट्रिय वाणिज्य ब्याङ्कलाई हामीले सुधारको बाटोमा ल्याउन लगानी पनि गऱ्यौँ, हामीले संरचनागत सुधार पनि गऱ्यौँ, कर्मचारी व्यवस्थापन पनि गऱ्यौँ र आज नेपाल ब्याङ्क प्रतिस्पर्धी, तुलनात्मक रूपमा पहिलेभन्दा धेरै कुशल र एउटा सबल वाणिज्य ब्याङ्कको रूपमा स्थापित हुन सकेको छ र यसले आफ्नो कारोबार अघि बढाउन सकेको छ। त्यसमा मलाई खुसी लागेको छ र खास गरी नेपाल राष्ट्र ब्याङ्कको गभर्नरमा रहँदाखेरि नेपाल राष्ट्र ब्याङ्ककै प्रत्यक्ष सञ्चालनमा व्यवस्थापन नियन्त्रणमा यो ब्याङ्क चलाउनु पर्यो र म चाहिँ राष्ट्र ब्याङ्कमै गभर्नरको हैसियतले त्यसलाई चलाउनु पर्ने अवस्थाको म अहिले स्मरण गराउन चाहन्छु र त्यो ब्याङ्क सेयर होल्डरलाई ठिक गरेर, ब्याङ्कको वित्तीय स्थिति ठिक गरेर सेयर होल्डरलाई हस्तान्तरण गर्न पाएको दिन मलाई अत्यन्त खुसी लागेको थियो। त्यसको म आज पनि स्मरण गर्न चाहन्छु। नेपाल सरकारले अघि बढाउन खोजेका कतिपय कर्जाका कार्यक्रमहरू, चाहे त्यो सहुलियतपूर्ण ब्याजमा कर्जा दिने कार्यक्रम हुन्, चाहे ती हाम्रा केही पूर्वाधार आयोजनालाई अघि बढाउनलाई लगानी बढाउने आयोजनाहरू हुन्, चाहे ती गरिबी निवारणसँग सम्बन्धित अन्य आयोजनाहरू हुन्, त्यसमा सरकारी ब्याङ्कको हैसियतले यसको भूमिका अझ प्रभावकारी रूपमा अघि बढ्न सकोस्। यो ब्याङ्कलाई मेरो हार्दिक शुभकामना छ।
ब्याङ्किङ सेवाको थालनीसँगै नेपालमा भारतीय रुपैयाँको चलन चल्तीलाई विस्थापित गरी नेपाली रुपैयाँ चलन चल्तीमा ल्याई बचत गर्ने संस्कारको विकास गर्ने श्रेय पनि यही ब्याङ्कलाई जान्छ। ब्याङ्कको यो भूमिका सर्वत्र प्रशंसनीय छ।
ब्याङ्कको 81 वर्ष पुरा गरेर 82 वर्ष लागेको अवस्थामा यदि खुलस्त रूपमा खुसीका साथ यो ब्याङ्कको समग्र अवस्था पोजिटिभ भएको कुरा राख्न पाउँदा धेरै खुसी लागेको छ। यो उपलब्धिहरूलाई चाहिँ हेर्दा अवश्य पनि यसका सेयर होल्डरहरू पनि खुसी हुनुहुनेछ र आजको अवस्थामा म सम्पूर्ण यस ब्याङ्कलाई माया गर्ने, यस ब्याङ्कका सेयर होल्डर महानुभावहरू, यस ब्याङ्कलाई सहयोग पुर्याउने सबैलाई म शुभकामना दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु।
सरकारी निजी साझेदारीमा स्थापित ब्याङ्कको पुँजी संरचना सुरुवातमा सरकारको 40 र सर्वसाधारणको 60% थियो, तर अहिले नेपाल सरकारको 51 र सर्वसाधारणको 49% सेयर हिस्सा रहेको छ। त्यस्तै ब्याङ्कको चुक्ता पुँजी 9 अर्ब 81 करोड रुपियाँ छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनाको वित्तीय विवरण अनुसार ब्याङ्कले 91 करोड रुपियाँ खुद मुनाफा आर्जन गरेको छ। गत वर्ष ब्याङ्कको मुनाफा 3 अर्ब 39 करोड रुपियाँ थियो।
प्रफिट चाहिँ नि 3 अरब क्रस गरेको थियो, हैन, गरेको छ। अब तपाईको चाहिँ नि अब अरू रेसियोहरू पनि अर्निङ पर सेयर चाहिँ नि रुपिस 42 रुपियाँ पर सेयर कमाइ भएको छ। पहिलो पटक चाहिँ यस 74-75 को आर्थिक वर्ष सकिएपछि पहिलो पटक 21 वर्षपछि चाहिँ तपाईँको डिस्ट्रिब्युटेबल प्रफिट भएको छ।
त्यस्तै सो अवधिमा 93 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरी 81 अर्ब रुपियाँ भन्दा बढी कर्जा प्रवाह गरेको छ। ठूलादेखि साना जलविद्युत, पर्यटन, उद्योग व्यवसाय, कल कारखाना लगायतका क्षेत्रमा ब्याङ्कले लगानीलाई विविधीकरण गरेको छ।
अहिले सरकारले प्राथमिकता दिएका क्षेत्रहरू जस्तै हाइड्रो भयो, एग्रिकल्चर भयो, त्यस्तै चाहिँ टुरिज्म भयो, यी सेक्टरहरूमा गर्नुपर्ने कर्जा प्रवाह एउटा एनआरबीले राष्ट्र ब्याङ्कले तोकेको छ। त्यो एउटा सीमा चाहिँ नेपाल ब्याङ्कले सजिलैसँग त्यो क्षेत्रहरूमा आफ्नो चाहिँ कर्जा प्रवाह गर्दै गइरहेको छ।
उसो त विक्रमसम्म 2050 को दशकमा ब्याङ्क व्यवस्थापनमा देखा परेको सुशासनको अभावका कारण खराब कर्जा अनुपात 60% को हाराहारीमा पुगेको थियो, जसका कारण ब्याङ्कलाई समस्याग्रस्त घोषणा गरी नेपाल राष्ट्र ब्याङ्कले आफ्नो नियन्त्रणमा लिएको थियो। तर अहिले ब्याङ्कको खराब कर्जाको अनुपात 2.78% छ।
आर्थिक वर्ष 59-60मा चाहिँ टोटल कर्जाको 55% एनपिए पुग्न गएको थियो र यो सङ्कटबाट उठाउनको लागि नेपाल राष्ट्र ब्याङ्कले व्यवस्थापन नियन्त्रणमा लिएर सुधारका कार्यक्रमहरू अगाडि बढाउँदा सबभन्दा ठुलो च्यालेन्ज भनेकै यो एनपिएलाई घटाउनु अथवा भाका नागेका कर्जाहरू उठाएर आम्दानी बढाउनु थियो। त्यसमा निरन्तरको प्रयास स्वरूप अहिले आएर ब्याङ्कको एनपिए उल्लेखनीय रूपमा कमी भई निश्चित एउटा लेभलभित्र आएको छ र अहिलेको एनपिए लेभल 2.78% मात्र रहेको छ।
ग्राहक केन्द्रित बहुआयामिक सेवा, विस्तारित सञ्जाल र नवीनतम ब्याङ्किङ प्रणालीले ब्याङ्कलाई थप मजबुत बनाएको छ। नेपाल ब्याङ्कको मूल लक्ष्य नै आफ्ना ग्राहकलाई स्तरीय र सुलभ सेवा प्रदान गर्नु रहेको छ। त्यसका लागि अहिले काठमाडौँको नयाँ सडकमा रहेको मुख्य कार्यालयसहित 146 शाखा कार्यालय, 81 एटिएम मार्फत 15 लाख ग्राहकलाई सेवा प्रदान गर्दै आएको छ।
जुन बेलासम्म तपाईँको एकुमुलेटेड लस थियो त्यति बेलासम्म उत्साहित भएर शाखा खोल्न सकिने परिस्थिति थिएन। राष्ट्र ब्याङ्कले पनि क्यापिटल एडिक्वेसी रेसियो जुन मैले भर्खर भने त्यो नपुग्दाखेरि चाहिँ शाखा खोल्न दिँदैन थियो। अब अहिले चाहिँ जब हामीले चाहिँ अब फिनेन्सियली हामी स्ट्रङ भएर आयौँ, अब हामीले वर्षको 25वटा खोल्ने टार्गेट राखिरहेछौँ। लास्ट इयरको अलिकति खोल्न पाएँ, यसपालि पनि 25वटा खोल्ने, 20देखि 25वटा शाखा चाहिँ खोल्ने हाम्रो प्रावधान छ। म आउँदाखेरि तपाईँको 121-22 कतिवटा शाखा थियो, अहिले 146 पुगेको छ होइन। अब त्यो यस वर्ष चाहिँ अर्को 10-15वटा अर्को खोलिन्छ, अर्को वर्ष 25 खोल्ने, यसरी जान्छ।
ब्याङ्कले आवश्यक दक्ष एवं प्रभावशाली जनशक्ति समय समयमा भर्ना गर्दै आइरहेको छ। त्यस्तै विश्व ब्याङ्किङ बजारमा उपलब्ध प्रविधिमा पनि ध्यान दिँदै आएको छ, जसको कारण अहिले ब्याङ्कको दैनिक काम कारबाही चुस्त दुरुस्त छ भने सेवामा समेत तीव्रता आएको छ। सेवालाई अझ प्रभावकारी बनाउन ब्याङ्कले स्मार्ट ब्रान्च अवधारणा समेत अघि सारेको छ। परीक्षणको रूपमा सञ्चालन गर्न लागि यो सेवाले ब्याङ्कप्रति आम ग्राहकको विश्वास अझ बढ्ने दावी गरिएको छ।
क्लास अफ पिपुलले बुझ्यो कि त मासले बुझेन। मासले के बुझेन भन्दाखेरि चाहिँ उनीहरूलाई त कति प्रफिट गर्यो ब्याङ्कले भन्नेसँग त्यति लिस्ट तिनीहरूलाई इन्ट्रेस्ट हुन्छ। उनीहरूलाई इन्ट्रेस्ट कन्छ भने क्वालिटी अफ सर्भिस, तपाईँको बिहेभियर होइन, तपाईँको बोली वचन, एटमोस्फियरले चाहिँ धेरै उनीहरूलाई उनीहरूको डिसिजन मेकिङमा त्यसले असर गर्छ। मैले कति प्रफिट गरेँ भन्ने कुराले भन्दा पनि तपाईँलाई कस्तो व्यवहार गरियो, कस्तो ठाउँमा राखेर गरियो, रिसाएर गर्यो कि हाँसेर गर्यो भन्ने कुरामा धेरै उनीहरूले त्यसलाई चाहिँ बढी आफ्नो मूल्याङ्कनको आधार बनाउँछ। स्मार्ट ब्याङ्किङ ब्रान्च भनेको त्यो प्रब्लम एड्रेस गर्न खोजेको हो।
त्यस्तै ब्याङ्कले एनबिएल वेब रेमिट र एनबिएल रेमिट्यान्स प्रडक्ट मार्फत मुलुकमा विप्रेषण सेवा पनि प्रदान गर्दै आइरहेको छ। यसका अतिरिक्त सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न सेवाका कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेको छ। ब्याङ्कले सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत शिक्षा, स्वास्थ्य लगायतका विभिन्न क्षेत्रमा सहयोग गर्दै आएको छ।
नेपाल बैंक लिमिटेड सामाजिक उत्तरदायित्वप्रति अत्यन्त गम्भीर छ। सोही अनुसार बैंकले सामाजिक उत्तरदायित्व सम्बन्धी नीति तर्जुमा गरी विभिन्न सामाजिक क्षेत्रहरूमा सहयोग गर्दै आएको छ। जस अन्तर्गत सामाजिक परियोजनाहरू, शिक्षा, स्वास्थ्य, दैवी प्रकोप व्यवस्थापन, वातावरण संरक्षण, सामाजिक सांस्कृतिक प्रवर्धन, दुर्गम क्षेत्रमा पूर्वाधार सुधार, महिला उत्थान, सामाजिक रूपले पिछडिएका वर्गको आय आर्जन क्षमता अभिवृद्धि, वित्तीय साक्षरता, ग्राहक संरक्षण सम्बन्धित कार्यक्रम तथा अति विपन्न वर्गका लागि शिक्षा र स्वास्थ्यका साथसाथै नेपालको दिगो विकास लक्ष्य 2016 देखि 30 ले पहिचान गरेका क्षेत्रहरूमा तोकिएका लक्ष्यहरू प्राप्तिमा सहयोग हुने क्षेत्रमा योगदान गर्दै आएको छ। आगामी दिनहरूमा बैंकले यस्ता योगदानहरूलाई अझै बढाउँदै लैजानेछ।
आगामी दिनमा अझ दक्ष र कुशल जनशक्तिको व्यवस्थापन गर्दै ब्याङ्किङ क्षेत्रमा आउने जटिलता एवं चुनौती नियन्त्रण गरी प्रतिस्पर्धी ब्याङ्किङ बजारमा दरिलो रूपमा प्रस्तुत हुन नेपाल ब्याङ्क लिमिटेड प्रतिबद्ध छ।
दर्शकवृन्द, हामीसँग थप सामग्री बाँकी नै छन्, हामीसँगै रहनुहोला। मङ्सिर 3 गतेदेखि नेपालमा पहिलो पटक पाँचथर जिल्लाबाट राष्ट्रिय परिचय पत्र वितरण गरिने भएको छ। पाँचथर जिल्लाका 1,10,000 नागरिक सहित सिंहदरबारमा कार्यरत 7,000 कर्मचारीलाई परीक्षणको रूपमा परिचय पत्र वितरण गरिनेछ। त्यस्तै नेपाल वायु सेवा निगमले आर्थिक अवस्था कमजोर भएको भन्दै सरकारसँग 20 अर्ब रुपैयाँ अनुदान रकम माग गरेको छ। थप सामग्री सहितको अबको प्रस्तुति business roundup.
United finance लिमिटेडले गत आर्थिक वर्ष 2074-75 को मुनाफाबाट शेयरधनीहरूलाई 5.26% नगद लाभांश वितरण गर्ने भएको छ। कम्पनीको गत साता सम्पन्न 24औं वार्षिक साधारण सभाले उक्त नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको हो। यसका साथै साधारण सभाले भारतको कोची स्थित मुथुट फाइनान्सलाई वैदेशिक रणनीतिक साझेदारको रूपमा भित्र्याउन प्रिमियरसहित 190 रुपियाँका दरले 21 लाख किता संस्थापक सेयर जारी गरेपछि पुँजी परिवर्तन हुने भएकाले सो अनुसार प्रबन्ध पत्र संशोधनको स्वीकृति पनि गरेको छ।
नेपालको वित्तीय क्षेत्र नै समस्यामा गुज्रेको छ। लिक्विडिटीको अपार क्राइसिस छ। वित्तीय संस्थानहरूले लगानी गर्न चाहेर पनि लिक्विडिटीका कारणले सकेका छैनन्। जुन जे क्षेत्रमा गरिराखेका छ त्यसलाई पनि सरकारले अनुत्पादक क्षेत्र भनेर विभिन्न किसिमका नयाँ निर्देशिकाहरू जारेर त्यसलाई सङ्कुचन गर्न खोजिरहेको बेला छ भने सरकारले पनि आफ्नो वार्षिक कार्यक्रम अनुसार विकास निर्माणका काममा खर्च गर्न सकेको छैन। पैसा गएर सरकारी ढुकुटीमा थन्किएको छ, तर बजारमा आउन नसक्दा लिक्विडिटी क्राइसिस भएको छ। त यो एउटा यस्तो भिसियस सर्कल भएको छ कि एकले अर्कालाई प्रभाव पारिरहेको छ। तैपनि युनाइटेड फाइनेन्सको सक्षम म्यानेजमेन्ट टिमले अत्यन्त विकट स्थितिमा पनि आफूलाई दरिलोसँगै उभ्याएर राख्न सफल भएको छ।
अहिले कम्पनीको कुल पुँजी 80 करोड 5 लाख रुपियाँ रहेको छ। निष्क्रिय कर्जा न्यून बिन्दुमा रहेको र पुँजी पर्याप्तता अनुपात 16.67% रहेको जनाइएको छ। त्यस्तै यो अवधिमा 5 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरी 4 अर्ब रुपियाँ भन्दा बढी कर्जा लगानी गरेको छ। मुथुटलाई रणनीतिक साझेदारको रूपमा भित्र्याएपछि सेवा र व्यवसाय विस्तारमा थप सघाउ पुग्ने विश्वास लिइएको छ।
धेरै क्षेत्रहरूमा हामी अगाडि बढ्नेछौँ। सर्वप्रथम त नेपाली जनताहरूले कसरी हामीलाई सहयोग गर्नुहुनेछ, सद्भाव हाम्रा सेयर होल्डर महानुभावहरूको अत्यन्त सद्भावपूर्ण हामीले दृष्टिकोण पाएका छौँ। त मलाई लाग्छ आगामी 2-3 वर्षमा नेपालमा पनि गोल्ड लोनको नाम लिँदाखेरि मुथुट, युनाइटेड मुथुट नै सबैको मुखमा चाहिँ आउनेछ। मुथुट 4500 भन्दा बढी ब्रान्च भएको कम्पनी हो। 30,000 करोडभन्दा बढीको यसको ऋण लगानी रहेको छ। भनेपछि यो आफैमा एउटा धेरै ठुलो कम्पनी हो र उसले धेरै विश्वास गरेर हामीसँग सम्बन्ध कायम गरेको छ। अब प्रमोटरको रूपमा यस कम्पनीसँग जोडिए पश्चात उनीहरूको अनुभव सिपलाई हामी जब अगाडि बढाएर लैजानेछौँ।
विक्रमसम्म 2049 सालमा स्थापना भएको युनाइटेड फाइनान्सले मुलुकभर 15वटा शाखा कार्यालयबाट करिब 45,000 भन्दा बढी ग्राहकलाई सेवा दिँदै आएको छ।
ब्रान्च एक्सप्यान्सनको क्रममा चाहिँ मुथुट आइसकेका छ पार्टनरको रूपमा। उसको पनि अनुभवलाई हामीले सँगालेर कुन कुन एरिया अब हाम्रा बिजनेस फोकस गरेका एलिमेन्टहरूमा कुन कुन एरियामा एक्सपेन्सन गर्नुपर्छ भन्ने हामी छलफलमा गरेर त्यसपछि मात्रै एक्सपेन्सनमा जान्छौँ होला। अबको हाम्रो कुनै पनि स्ट्राटेजिक जति पनि प्लानिङहरू हुन्छ त्यसमा मुथुटको सहभागिता हुने भएकोले पहिलेभन्दा चाहिँ त्यसमा व्यापकता र अलि खँदिलो अनुभव चाहिँ त्यसमा हामीले पाउनेछौँ जस्तो।
कर्मचारी सञ्चय कोषमा रकम जम्मा गर्ने सबै सञ्चयकर्ताको स्वास्थ्य बीमा भएको छ। सञ्चय कोष र राष्ट्रिय बीमा कम्पनी बीच भएको समझदारीपछि कोषका सञ्चयकर्ताको स्वास्थ्य बीमा भएको हो। मङ्सिर 1 गतेदेखि लागू हुने गरी कोषका प्रशासक तुलसी प्रसाद गौतम र बीमा कम्पनीका प्रमुख वीर विक्रम रायमाझीले हस्ताक्षर गर्नुभएको छ। 3 वर्षका लागि गरिएको यो सम्झौताले 6 लाख सञ्चयकर्तालाई फाइदा पुग्नेछ। सञ्चयकर्ताले घातक रोगका लागि 10 लाखसम्म र अन्य औषधि उपचार तथा सामान्य रोगका लागि 1 लाख रुपियाँसम्म पाउनेछन्। यसमा सञ्चयकर्ताले मूल्य अभिवृद्धि कर बाहेक 420 रुपियाँ प्रिमियम बुझाउनु पर्नेछ। अलैँची खेतीको विकास र खेती गर्ने क्रममा आउने समस्या समाधान गर्न अलैँची कृषक तथा व्यवसायीहरूले सरकारसँग माग गरेका छन्। गत साता काठमाडौँमा विश्व परिदृश्य वकालत मञ्चले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उनीहरूले अलैँची खेतीको विकासका लागि छुट्टै ऐन कानूनसँगै बोर्ड गठन गर्न माग गरेका थिए। नेपाल हस्तकला महासंघको आयोजनामा सञ्चालित 16औं हस्तकला व्यापार मेला तथा 14औं हस्तकला प्रतियोगिता सम्पन्न भएको छ। वाणिज्य मन्त्रालय, व्यापार तथा निकासी प्रवर्धन केन्द्र, नेपाल पर्यटन बोर्ड लगायतका संस्थाहरूको सहयोगमा हस्तकला व्यवसायको विकास तथा प्रवर्धनका लागि 5 दिनसम्म मेला आयोजना गरिएको थियो। मेलामा स्वदेशी तथा विदेशी गरी 170 हस्तकला व्यवसायीहरूले आफ्नो उत्पादन प्रदर्शन एवं बिक्रीका लागि राखेका थिए। मेलाको 10 लाखभन्दा बढीले अवलोकन गर्नुका साथै 10 करोड रुपियाँभन्दा बढीको कारोबार भएको महासंघले जनाएको छ।
यी थिए आजका प्रस्तुतिहरू। थप सामग्रीका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakoartha.com लगअन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका साथमा
सँगै अघि Everest Bank, consistent, strong and dependable.
NIC Asia, bank पनि साथी पनि।
NIC Asia.
Lakshmi Bank, सबल, आधुनिक, उत्तरदायी।
Citizens Bank International Limited, your partner for progress. Century Bank Limited, सरल ब्याङ्किङ सबैका लागि।
मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
नेपाली जनताको bank, Janata bank.
Janata bank. Nepal life, किनकि जीवन अमूल्य छ।
Prime Life Insurance Company Limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.